हेलो एन्ड नमस्ते, तपाईलाई ओली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईहरुको अगाडि यति तपाईको जीवनलाई सरल बनाउने कुरा लिएर आइरहेको छु। हुन त घरको लागि भन्दा पनि विशेष गरी तपाईको अफिसको लागि, अफिसको लागि भन्दा पनि मिटिङको लागि, र मिटिङ सँगसँगै तपाई यदि पडकास्ट गर्दै हुनुहुन्छ, ग्रुप मिटिङ गर्दै हुनुहुन्छ, सबैजनाको मजाले एकै ठाउँ बसेर कन्भर्सेसन गर्दै हुनुहुन्छ। अब कन्भर्सेसनमा के भयो त? अब एउटा अनलाइन मिटिङ पनि हुन्छ, एउटा अफलाइन मिटिङ पनि हुन्छ, एउटा बोर्ड अफ डाइरेक्टरको मिटिङ पनि हुन्छ। अब सबै कुरालाई समराइज कसरी गर्ने त भनेपछि यसको सबैभन्दा सजिलो उपाय तपाईको अगाडि लिएर आएको छु, जसलाई चाहिँ इन्स्टा360ले पनि लन्च गरिसकेको छ, जसलाई चाहिँ इन्स्टा360 वेब भनेर पनि हामी बुझ्न सक्छौँ। र यसले के गर्छ, यो प्रोडक्ट कस्तो छ, आजको अनबक्सिङमा हामी हेर्ने नै छौँ। र हेर्नु न, एकदम सिम्पल, एकदमै स्पिकर फोन जस्तो तपाईँले देख्न सक्नुहुन्छ। एकदमै कालो कालो रङको छ, मैले पनि अहिलेसम्म देखेको छुइनँ, मैले खोलेपछि देख्न सक्छु। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ क्लियर अनि सार्पर अनि स्मार्टर भनेर देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यसमा चाहिँ CSS भनेर पनि हामी सर्ट फर्ममा बुझ्न सक्छौँ भने अब यो साइडमा मजाले यहाँ के कसरी हुन्छ भन्ने कुरो यहाँ देखेको छ। त्यस्तै 16 फिट टाढासम्मको पनि साउन्ड यसले रेकर्ड गर्ने रहेछ, यहाँ एकदम क्लियर देख्न सक्नुहुन्छ। अब यो दुई पक्षीय कुरा गर्नु पर्यो, तीन पक्षीय, चार पक्षीय, जसरी तपाईँ कुरा गर्नुहुन्छ त्यही अनुसार यसले चाहिँ मजाले कसले बोलेको के गरेको सबै रेकर्ड पनि राखिदिन्छ र त्यही अनुसारले फोकस पनि गरिदिन्छ। र यो बट्टाभित्र के के आउँछ भन्ने कुरो पनि यहाँ लेखिदिएको छ भने अब बट्टा खोलेर हेरौँ यहाँभित्र के के आउँदछ। अब यसको लागि चाहिँ मैले अब कटरको सहायता लिएँ। यहाँ कटरले सर यहाँ काटिदिइहाल्छु म सरसँगले। यति गरिसकेपछि बट्टा अब हामी यहाँबाट अनबक्सिङ गर्दैछौँ। यस्तो सिल भएर आएको छ, चट्ट बक्सा यहाँ। ओइ कस्तो मैले ड्याङ्गै गरेँ, डरै लाग्ने गरी। र यसलाई अनबक्सिङ गरिसक्यो भने भित्र हेर्नुहुन्छ भने एकदम सिम्पल, कस्तो यार सानो खेलाउना जस्तो तपाईँले देख्न सक्नुहुन्छ। मजाको कुरा यहाँ तपाईँले देख्न सक्नुभयो यहाँनिर। र यसलाई यत्तिकै राख्ने हो र एकछिन यत्तिकै मैले अडाएँ। यो बट्टाभित्र के के आउँछ हेरिहालौँ। यसमा तपाईँले क्विक स्टार्ट गाइड पाउनुहुन्छ, यहाँ केलाई कसरी गर्ने भन्ने कुरो तपाईँले ठ्याक्कै थाहा पाउन सक्नुहुन्छ। र त्यस्तै हेर्नु पनि यहाँभित्र एउटा सानो कागजको बक्सा पनि छ। यहाँभित्र यो बट्टाभित्र के के आउँछ, अरू त यहाँ केही पनि छैन। यसलाई मैले यहाँ साइडमा राखिदिएँ भने अब हेरौँ यहाँभित्र के के छ। यहाँभित्र हेर्दाखेरि अब हामीले ओहो कति कुराहरू रहेछ यहाँनिर। सबैभन्दा पहिला त यसलाई कहीँ जानु पऱ्यो भने ट्राभलमा बोकेर हिँड्नलाई चाहिँ ब्याग कस्तो मजाको रहेछ है यो त। ल ठक्क छिर्छ जस्तो है, समातेर पनि बस्दो रहेछ यहाँ। यी मजाले भ्याक्युम सिस्टमको रहेछ यो, सक्सन गर्ने रहेछ। र यसलाई हामी यसरी चट्ट थैलीमा पनि राख्न सक्छौँ। यहाँ चाहिँ तपाईँले सानो टाइप सीबाट युएसबी पोर्ट बनाउने कन्भर्ट तपाईँले पाउनु भएको छ। र त्यस्तै हेर्नुहुन्छ भने अर्को यहाँ सानो डङ्गल पनि पाइराख्नु भएको छ, युएसबी डङ्गल पाइराख्नु भएको छ। र अब यहाँ हेरौँ यहाँभित्र के के छ अरू। ओ यो चाहिँ टाइप सीबाट टाइप सी केबल छ, यसलाई खासै खोलिराख्नु पनि पर्छ जस्तो लाग्दैन मलाई। र यो हेर्नुहुन्छ भने यहाँनिर सेफ्टी गाइड तपाईँले पाउनु भएको छ, इन्स्ट्रक्सन how to use भन्ने पनि तपाईँले पाउनु भएको छ, र वारेन्टी कार्ड पनि पाउनुहुन्छ। अब यो वारेन्टी कार्ड त खासै हामीलाई चाहिँदैन, हाम्रो स्टोरको भ्याट बिल सहित भएपछि तपाईँले वारेन्टी पाइ नै हाल्नुहुन्छ। अब यहाँ हेरौँ यो बट्टाभित्र त यति नै सामान हो। मेन कुरा भनेको टाइप सी केबल र यो एउटा कन्भर्टर र एउटा डङ्गल तपाईँले पाउनुभयो भने मेन थैलोभित्र रहेको यो अब डिभाइस के छ हेरिहालौँ। डिभाइसलाई पनि हेर्नु न कस्तो मजाले प्लास्टिकले रोल गरेर चट्ट प्याक गरेर आएको रहेछ। र यहाँ हेर्दाखेरि तपाईँले एकदम सिम्पल देख्न सक्नुहुन्छ। र यसलाई तपाईँले कुनै पनि मिटिङ टेबलमा चाहिँ यसलाई ठ्याक्क राख्न सक्नुहुन्छ। यो यी मजाले टाइट भएर बस्यो, एकदम सक्सन च्याप्पै ग्रिपले तानेर बस्दो रहेछ। र अब यो चाहिँ हेर्नुहुन्छ नि, यसले चाहिँ पुरै स्पिकर फोनसँगै तपाईँले रेकर्डिङ गर्नेलाई पनि भयो, यसमा माइक्रोफोन पनि युज गरेको हुन्छ। त्यस्तै यसमा चाहिँ स्पिकर पनि हुन्छ भने यसमा तपाईँले छुट्टै अर्को एडन डिभाइस पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो स्टोरमा पहिलेदेखि नै आइसकेको थियो, जसलाई चाहिँ हामी वेबक्याम पनि भन्छौँ, जुन चाहिँ इन्स्टाथ्रीसिक्सटीकै लिङ्क भन्ने क्यामेरा हो, जुन मेरो यहाँ साइडमा मैले बक्सा राखिरहेको छु। अब यहाँ माथि कभर छ, यो कभरलाई हामी निकाल्न सक्छौँ। यो कभर निकालिसकेपछि हामीले यहाँ भएको पोइन्ट तपाईँले डटर देख्नुहुन्छ। र यो क्यामेरा अहिले आएको होइन, पहिले लन्च भइसकेको थियो पनि यो क्यामेराको मुनि यति धेरै पिन डटहरू छोडेको रहेछ। र त्यस्तै हेर्नुहुन्छ नि यो डिभाइसमा पनि छोडेको छ, जसलाई चाहिँ हामी ठ्याक्कै यहाँनिर राख्यौँ भने ओइ कस्तो मजाले एट्याच गरिहाल्यो र यहाँनिर कनेक्सन भएर पनि बसिहाल्यो। र तपाईँले मजाले रोल गरेर अब मजासँगले यो क्यामेरा एक्टिभ पनि भइसकेको छ। र स्पिकर तपाईँ सर हेर्नु भने यसमा धेरैवटा प्वाल प्वाल देख्न सक्नुहुन्छ। यसमा तपाईँले आठ आठवटा माइक्रोफोन राखेको छ, जसले रेकर्डिङ गर्ने क्यापेसिटी पनि बब्बालै छ, जसमा चाहिँ तपाईँले 48 किलो हर्ट्जको तपाईँले यसले रेकर्डिङ गर्दछ। र कहाँ त्यति मात्रै होइन, यो डिभाइस राखेको वरिपरि 16 फिटको रेडियससम्म यसले माइक्रोफोनबाट सजिलैसँग तपाईँले बोलेको कुरालाई क्याप्चर गर्दछ। र यही डिभाइसको पछाडिपट्टि एउटा तपाईँले स्विच पाउनुहुन्छ, जसलाई मैले अन गरिदिन्छु अहिले। यहाँ अन गरेपछि हेर्नुहोस् यो कस्तो मजाले अन हुन्छ। अब बिस्तारै माथि उठेर पनि आयो।
र माथि राखेको एट्याचमेन्टले पनि आफै मजाले काम गर्यो र यहाँभित्र सानो आवाज पनि तपाईँले सुन्नुभयो। र यसमा पनि 1 वाटको तपाईँले स्पिकर राखेको छ, जसले चाहिँ तपाईँले बोलेको भोइसलाई एकदमै मजाले इन्हान्स पनि गरिदिन्छ। र सँगसँगै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर 1.82 इन्चको टचेबल स्क्रिन पनि छ, जसमा तपाईँले धेरै कुरा सेलेक्ट गरेर चुज गरेर अप्सनहरू तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र सबैभन्दा पहिला चाहिँ यसलाई हामीले चलाउनुको लागि चाहिँ एक्टिभेट पनि गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ कुन कन्ट्री तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरो प्रष्टसँग तपाईँले हेरेर मजाले यसलाई अपरेसनमा ल्याउन सक्नुहुन्छ। र पछाडिपट्टि तलपट्टि हेर्नुहुन्छ भने यसमा टाइप सी पोर्ट पनि तपाईँले पाउनुहुन्छ। र यसमा के छ भने यसलाई रिचार्जेबल हो, यो चाहिँ तपाईँले मजाले यसमा रिचार्जेबल ब्याट्री पनि इनबिल्ट छ, जसलाई हामीले चार्ज गरी गरी यसलाई मजाले युज पनि गर्न सक्छौँ। र त्यस्तै परेको खण्डमा तपाईँले डाइरेक्ट केबल पनि जोडेर राख्न सक्नुहुन्छ। र साथै यही डिभाइसभित्र तपाईँले 32 जीबीको मेमोरी पनि तपाईँले यसमै पाउनुहुन्छ, जसले गर्दा तपाईँले रेकर्ड गरेका कुराहरू पनि यसमा स्टोरेज भएर बसेको हुन्छ। जसलाई ट्रान्सफर गर्नलाई पनि यो टाइप सी केबल पनि चाहिन्छ भने तपाईँले यसलाई वायरलेसली यसको एपको माध्यमबाट पनि तपाईँ ट्रान्सफर गर्न सक्नुहुन्छ। र यही डिभाइसमा तपाईँले 9800 एमएचको ब्याट्री पनि पाउनुहुन्छ, जसले एक्चुअली फुल चार्ज झन्डै 5 घन्टा लाग्छ र एक्चुअली चार्ज गरेपछि यो डिभाइसबाट झन्डै 12 घन्टासम्म तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र यो डिभाइसमा तपाईँ हेर्नुहुन्छ भने यति मजाले रेकर्ड गर्न सक्नुहुन्छ। र यो डिभाइसमा भएको एआई फिचरले तपाईँलाई धेरै कुरा तपाईँलाई रेकर्डिङमा एकदमै सजिलो बनाइन्छ, जसले गर्दाखेरि तपाईँको कोठामा एकदम इको भइरहेछ भने इको साउन्डलाई पनि काटिदिन्छ, जस्तो नोइज हल्ला भइरहेछ भने पनि हल्लालाई पनि यसले काटिदिन्छ। र त्यस्तै हेर्नुहुन्छ भने कोही मान्छे अलिक चिच्याएर बोल्नुपर्ने हुन्छ, कोही मान्छे टाढाबाट बोल्नुपर्ने हुन्छ भने सबैको भोइसले एकदमै गेन कन्ट्रोल र सम्प्रेसन गरेर मजाको एउटै लेभलको बनाइदिन्छ। र सँगै हेर्नुहुन्छ भने यसमा डुप्लेक्स अडियो साउन्ड पनि तपाईँले यसमा पाइराख्नु भएको छ। र साथै हेर्नुहुन्छ भने यसमाथि जुन हामीले क्यामेरा राख्छौँ, यो क्यामेराले चाहिँ के गर्छ भने जो मान्छे जतातिरबाट बोलिराख्नु भएको छ त्यतैतिर फर्केर उहाँको भिडियो पनि यसले लिइदिन्छ, तर यो क्यामेरा तपाईँले छुट्टै लिनुपर्ने हुन्छ। र साथै यो डिभाइस तपाईँले हेर्नु भएको छ, यो डिभाइसको वरिपरि माइक्रोफोन त छ, तर तपाईँ कतिजना बसेर कुरा गर्दै हुनुहुन्छ भन्ने कुरो पनि तपाईँले आफैले तय गर्न सक्नुहुन्छ। यदि दुईजना मात्रै बस्नुहुन्छ तपाईँले दुईतिरको मात्रै माइक्रोफोनले एक्टिभेट गर्न सक्नुहुन्छ भने साइड साइडलाई तपाईँले कटअप पनि गर्न सक्नुहुन्छ। तपाईँले पडकास्ट त एकदमै चलिरहेको छ, पडकास्टमा सबैजनाले एक एकवटा माइक्रोफोन लिएर हेडफोन लगाएर कुरा गरिरहनु भएको थियो भने अब एउटा यो डिभाइस बिचमा राख्नुभयो भने सबैजनाको पडकास्टमा बोलेको कुरा त एउटै माइक्रोफोन एउटै डिभाइसले सजिलैसँग लिइदिन्छ। अब यो डिभाइसले यति धेरै काम गर्छ कि एआई फिचर त मैले सुरुमै पनि भनिसकेको छु। अब यसले गर्ने के काम भन्नुहुन्छ भने तपाईँ कतिजना मान्छे बोल्दै हुनुहुन्छ, कसले के बोल्नुभयो, बोले अनुसारले मान्छेको बोलिया छुट्टै छुट्टै छुट्याइदिन्छ भने एकजना मान्छेले बोलेको छुट्टै ब्लगै बनाउनु पऱ्यो भने त्यो पनि बनाइदिन्छ। अब यो नेपाली ल्याङ्ग्वेजमा त हामीले ट्राई गर्नु बाँकी छ भने इङ्ग्लिसमा त सजिलैसँग हुन्छ। र कुरै गर्दा तपाईँ मिटिङ होस् या पडकास्ट हो या कुनै पनि चिजमा हामीले यति धेरै कुराहरू छ, 2 घन्टा 3 घन्टा 4 घन्टासम्म पनि कुरा हुन सक्छ भने कहिलेकाहीँ त्यो हामीले बोलेको कुरो कहाँ छ भनेर यसको एपमा गएर क्वेसन मात्रै गऱ्यो भने यसले ठ्याक्कै कुन ठाउँमा छ भनेर सर तपाईँलाई डिटेलमा बताइ पनि हाल्छ। यो डिभाइसको कनेक्टिभिटी कुरा गर्ने भने यसमा तपाईँले 3 तरिकाले यसलाई कनेक्सन गर्न सक्नुहुन्छ। एउटा टाइप सीबाट त भइहाल्यो, अर्को डङ्गलबाट पनि भयो भने यसमा ब्लुटुथ पनि रहेछ, ब्लुटुथबाट पनि हामीले अरू कुनै पनि डिभाइसमा सिङ्क्रोनाइज गर्न सक्छौँ यसलाई। अब यो त मैले सुरुमा भने धेरैजना मिटिङमा बसेर या पडकास्टलाई भन्यो भने तपाईँ यदि घरमा सिङ्गलै पनि हुनुहुन्छ भने तपाईँको लागि पनि एकदमै युजफुल छ, किनभने यसले गर्ने काम भनेको रेकर्डिङ मात्रै होइन, तपाईँले गरेका कुरालाई समराइज पनि गर्ने हो। त्यसले गर्दाखेरि तपाईँ एक्लै बसेर गीत गाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, तपाईँले एक्लै हुँदा पनि यो डिभाइसले मजासँग काम दिन्छ। अब यो चिज देखेपछि पक्कै पनि तपाईँको मनमा लाग्यो यो जमाना कहाँबाट कहाँ पुगिसक्यो, हुँदा हुँदै वास्तवमै त्यस्तै भइसकेको छ। पहिला हामीले बनाएका भिडियोदेखि हेर्दै हुनु भने अहिलेका भिडियोहरूमा कति टेकहरू जोडिसकेको छ। बिस्तारै बिस्तारै पनि यस्तो कुरामा टेकले धेरै ठुलो फड्को पनि मारिसकेको छ। अब यो फड्को मार्ने क्रममा ओली स्टोरमा नयाँ नयाँ प्रोडक्ट आइरहेको छन्, त्यसको लागि अनबक्सिङ भिडियो तपाईँले हेर्नु पऱ्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर चाहिँ बस्नु होला र त्यस्तै हाम्रो वेबसाइट पनि रेगुलर भिजिट गर्ने गर्नु होला। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी पनि यो भिडियो राखेको तल लिङ्कमा हामीले राखिदिएका हुन्छौँ, जहाँ तपाईँले यसको धेरै इन्फर्मेसन, यसको प्राइस कति पर्छ तपाईँले अनलाइन पनि लिन सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बादसहित आजलाई बाई बाई अनि नमस्ते।